नमस्कार, यो हो स्पेस 4K television. Space समाचारका साथ उपस्थित भएकी छु म सपना सिंह। सुरुमा शीर्ष समाचार। राष्ट्रिय सभा निर्वाचनका लागि देशभर मनोनयन दर्ता सम्पन्न। कोशीमा कंग्रेसका सुनिल बहादुर थापा निर्विरोध, 18 पदमा 44 जनाको उम्मेदवारी। कंग्रेसभित्रको अन्तर्विरोध थप उत्कर्षमा, विवादबीच पुस 27 र 28 गते विशेष महाधिवेशन आह्वान। विधान विपरीत गतिविधिमा संलग्न नहुन संस्थापन पक्षको चेतावनी। कच्चा पदार्थमा लाग्दै आएको भ्याटले उद्योगी निरुत्साहित, खारेज गर्न अगुवाको माग। निर्यात प्रोत्साहन कार्यक्रम ल्याउने सरकारको आश्वासन। भेनेजुएलाको तेल आम्दानी नियन्त्रण गर्ने अमेरिकी संकेत, 5 करोड ब्यारेलसम्म तेल दिने ट्रम्पको दावी। विश्व राजनीति र ऊर्जा बजारमा तरंग। र पूजा महतोलाई एनएसजेएफ स्पोर्ट्स अवार्डमा वर्षको उत्कृष्ट युवा खेलाडीको अवार्ड। नेपाली पुरुष तथा महिला खोखो team team of the year घोषित। स्पेस समाचार सुरु गरौं। राष्ट्रिय सभाको निर्वाचनका लागि सातै प्रदेशबाट 44 जनाले उम्मेदवारी दर्ता गराएको सम्बन्धी प्रसंगबाट। सिद्धान्त र नैतिकताको राजनीति कति सस्तो छ भन्ने कुराको पछिल्लो उदाहरण बनेको छ आगामी माघ 11 गते हुने राष्ट्रिय सभाको चुनाव। एकातिर संविधान जोगाउने र गणतन्त्र सुदृढ गर्ने चर्का नारा, अर्कोतिर मध्यरातसम्म सीटको लुछाचुँडी र बिहानी पखको धोखाधडी। सहमति र गठबन्धनको नाटक मञ्चन हुँदाहुँदै अन्ततः दलहरू आफ्नै स्वार्थको पोको बोकेर राष्ट्रिय सभाको चुनावी मैदानमा उत्रिने भएका छन्। हेरौं यो रिपोर्ट।
आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि देशभर उत्साहजनक रूपमा उम्मेदवारी दर्ता त सम्पन्न भयो, तर यसले नेपाली राजनीतिको एउटा कुरूप तस्बिर पनि उजागर गरिदिएको छ। मंगलबार रातिसम्म एउटै मञ्चमा अङ्कमाल गरिरहेका नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा र जसपा नेपाल बुधबार बिहानसम्म आइपुग्दा एक अर्कालाई पछार्ने दाउमा पुगे। सहमतिको हनिमुन नसकिँदै सिट बाँडफाँडको झगडाले चार दलबीचको सहकार्य खरानी भयो। अन्ततः नेकपा एक्लै भिड्ने निर्णयमा पुग्यो भने अन्य दलहरू पनि आआफ्नै रणनीतिमा व्यस्त देखिए। उम्मेदवारीको सूची हेर्ने हो भने दलहरूले फेरि पनि आफ्नालाई च्याप्ने र विज्ञलाई पन्छाउने पुरानै रोग दोहोर्याएका छन्। नेपाली काङ्ग्रेसबाट मधेसमा रञ्जित कर्णदेखि सुदूरपश्चिममा खम्बबहादुर खातीसम्मले टिकट पाउँदा कोशीमा सुनिल बहादुर थापा त निर्विरोध नै चुनिए। यता एमाले पनि कोशीमा रोशनी मेचेदेखि सुदूरपश्चिममा लीला भण्डारीसम्मलाई मैदानमा उतारेको छ। सबै सिटमा उम्मेदवारी दिएको नेकपाको सूचीमा खेमराज सुन्दासदेखि रोजी बस्नेत सुनारसम्म अटाएका छन्। तर प्रश्न उही छ, के यी उम्मेद्वारहरूले राष्ट्रिय सभाको गरिमा बढाउलान् या पार्टी मुख्यालयको एसम्यान मात्रै बन्लान्? यसपटकको चुनावको गणित रोचक छ। प्रदेशसभा सदस्यको एउटा भोटको मूल्य 53 र स्थानीय तहका प्रमुख उपप्रमुखको भोटको मूल्य 19 कायम गरिएको छ। 10,135देखि 10,839सम्मको मतभारका लागि हुने यो भिडन्त केवल एउटा प्राविधिक प्रक्रिया मात्र होइन। यो त आगामी फागुनमा रिक्त हुने 19 सिटमध्ये 18 सिटका लागि दलहरूको अस्तित्व र वर्चस्वको लडाइँ पनि हो। 2079को निर्वाचनले एउटा शक्ति सन्तुलन बनाएको थियो, तर राष्ट्रिय सभाको यो परिणामले त्यो सन्तुलनलाई भत्ताभुङ्ग पार्ने निश्चित छ। विडम्बना, कोही संविधान जोगाउने कसम खाँदैछन्, कोही गणतन्त्रको रक्षाका लागि हात मिलाउँदैछन्, तर पर्दा पछाडिको वास्तविकता भने निर्लज्ज छ। जसरी भए पनि आफ्ना मान्छेलाई सभामा हुल्नु र विपक्षीलाई शून्यमा झार्नु। के राष्ट्रिय सभा साँच्चै प्रबुद्ध वर्गको नीति निर्माण गर्ने थलो हो या फेरि चुनाव हारेका र नेताको चाकरी गर्नेहरूको पेन्सन क्याम्प? निर्वाचन आयोगको कार्यतालिका कसिलो देखिएला, तर दलहरूको नियत भने झन खुकुलो र स्वार्थी बन्दै गएको छ। माघ 11 को नतिजाले कसको कद कति बढ्छ त्यो त समयले देखाउला, तर नैतिकताको कसीमा हेर्ने हो भने दलहरू उम्मेदवारी दर्ताकै दिन असफल भइसकेका छन्। मतभारको हिसाब किताब र नेताहरूको स्वार्थको दाउपेचमा कतै प्रबुद्ध वर्गको आवाज हराउने त होइन। नेपाली राजनीतिका लागि यो एउटा गम्भीर नैतिकताको परीक्षण हो। सत्ताको साँचो मतभारभित्र लुकेको होला, तर लोकतन्त्रको भविष्य भने दलहरूको नियतमा अडिएको छ। उम्मेद्वारहरूको यो भिडबाट प्रबुद्ध अनुहारहरू चुनिएर आउँछन् या केवल राजनैतिक भर्ती केन्द्रका सदस्यहरू, त्यसका लागि माघ 11 गते कुर्नै पर्नेछ।
नेपाली कंग्रेसको विशेष महाधिवेशन पक्षधरले केन्द्रीय विशेष महाधिवेशन आह्वान गरेको छ।
बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै विशेष महाधिवेशन पक्षधरले यही पुस 27 र 28 गतेका लागि केन्द्रीय विशेष महाधिवेशन आह्वान गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै महाधिवेशनको सूचना तथा प्रचार प्रसार समितिका संयोजक सुभाष पोखरेलले विधानको मर्म र भावना अनुसार केन्द्रीय विशेष महाधिवेशन आयोजना गर्न लागि जानकारी दिए। उनले केन्द्रीय विशेष महाधिवेशनलाई भव्य र सार्थक बनाउन सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूलाई सक्रिय र उत्साहपूर्ण रूपमा सहभागी हुन आग्रह गरे। संयोजक पोखरेलले पार्टी केन्द्रले विशेष महाधिवेशनको स्वामित्व लिँदै आफ्नो दायित्व पूरा गर्ने विश्वास पनि व्यक्त गरेका छन्। वर्तमान संवेदनशील राजनीतिक परिस्थितिमा नेपाली कंग्रेसलाई एकताबद्ध र थप सुदृढ बनाउन यो विशेष महाधिवेशन कोसे ढुङ्गा साबित हुने उनको दावी छ।
अतः विधानको यही मर्म भावनालाई पूर्ण सम्मान गर्दै 82 पौष 27 र 28 गते काठमाडौँमा हुन गइरहेको केन्द्रीय महाधिवेशनमा सम्पूर्ण केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूको उत्साहपूर्ण सक्रिय उपस्थिति र सहभागिताका लागि हार्दिक आग्रह गर्दछौँ। यसका लागि आवश्यक व्यवस्थापकीय तयारी तीव्र गतिमा भइरहेको जानकारी गराउन पनि चाहन्छौँ र यसमा हामीलाई सबैको सहयोग प्राप्त भएकोले खुसी पनि लागेको छ।
पार्टीभित्र बढ्दो विवाद र नेतृत्व तहको असन्तुष्टिका बीच विशेष महाधिवेशन पक्षधरले केन्द्रीय महाधिवेशन आह्वान गरेको हो। पार्टी कार्य सम्पादन समितिको बैठकले विशेष महाधिवेशनको औचित्य समाप्त भइसकेको भन्दै आगामी जेठ मसान्तसम्मका लागि केन्द्रीय कार्य समितिको कार्य अवधि थप गरिसकेको छ। नेपाली कंग्रेसले विज्ञप्ति जारी गरेर विशेष महाधिवेशनमा सहभागी नहुन भनेको छ। मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बुधबार विज्ञप्ति जारी गरेर विशेष महाधिवेशनमा सहभागी नहुन भनेका हुन्। पदाधिकारी वा सदस्यहरूले व्यक्तिगत रूपमा बोलाइएको अधिवेशन वा विशेष महाधिवेशनका नाममा गरिने कुनै पनि गतिविधि पार्टीको विधान विपरीत हुने हुँदा त्यस्ता गतिविधिमा संलग्न नहुन पार्टीका सबै तहका पदाधिकारी एवं सदस्यहरू, महासमिति सदस्यहरू, महाधिवेशन प्रतिनिधिहरू, भातृ एवं शुभेच्छुक संस्था तथा विदेश स्थित नेपाली जनसम्पर्क समितिका पदाधिकारी एवं सदस्यहरूलाई नेपाली कंग्रेस हार्दिक अपील गर्दछ, मुख्य सचिवले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। 54% विशेष महाधिवेशन पक्षधरहरूले पुस 27 गतेदेखि विशेष महाधिवेशन गर्ने भनेका छन्। त्यसतर्फ लक्षित गरी कंग्रेसले उक्त कार्यक्रममा नजान भनेको हो। साथै कंग्रेसले विशेष महाधिवेशन बोलाउने अधिकार कुनै व्यक्तिलाई नहुने उल्लेख गरेको छ। विधानको धारा 17 को उपधारा 2 मा हस्ताक्षर बुझाएको 3 महिनाभित्र विशेष महाधिवेशन आयोजना गर्नुपर्ने व्यवस्था रहेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सभापति बन्नका लागि आफूहरूले विशेष महाधिवेशनको माग नगरेको प्रश्न पारेका छन्। बुद्धिजीवीहरूसँगको बुधबारको छलफलका क्रममा उनले केही नेताहरूले आफू सभापति बन्नका लागि पार्टीमा विरोध गरिरहेको छ भन्ने आरोप लगाएको भन्दै आफूहरूलाई सभापति बन्ने चाहना नरहेको जिकिर गरे। महामन्त्री थापाले सभापति बन्ने चाहना राख्ने डाक्टर शेखर कोइराला वा अन्य कोही पनि नेताहरू सभापति बन्न सक्ने प्रश्न पारे। महामन्त्री थापाले पार्टीलाई ठिक ठाउँमा उभ्याउने आफूहरूको एकमात्र चाहना रहेको दावी गरेका छन्।
भने हतार हतार कसैलाई हटाएर सभापति बन्ने हामीलाई बन्नै छैन बाबा। सभापति को बन्नु छ बन्नुहोस्, तपाईँहरूमध्ये कुन नेतालाई बन्नु छ भन्नुहोस्, डाक्टर शेखर कोइरालालाई बन्नु छ भन्नुहोस्, अर्को नेता बन्नु छ भन्नुहोस्, तपाईँहरू भन्नुहोस् सभापतिलाई विशेष महाधिवेशनबाट। तर खालि के हो भने एउटा उभिने ठाउँ, पार्टीलाई ठिक ठाउँ उभिने कुरामा तपाईँहरूले कमिटमेन्ट गर्नुहोस्, हामी त्यसलाई पछ्याउँछौँ। हामीलाई यो यति मात्रै हो हाम्रो कुरा।
महामन्त्री थापाले संस्था जोगाउने र परिवर्तनको मुद्दा नमार्ने गरी आफूहरू अघि बढ्न चाहेको उल्लेख गरेका छन्। आसन्न राष्ट्रिय सभा सदस्य निर्वाचनमा नेपाली कंग्रेस, नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी मिलेर निर्वाचनमा प्रतिस्पर्धा गर्ने भएका छन्। बुधबार कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले तीनवटा राजनीतिक दलहरू मिलेर राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रतिस्पर्धा गर्ने निर्णय गरेको हो, जसमा नेपाली कंग्रेसले 9 सिट, एमाले 8 र लोसपाले 1 सिट लिएको कंग्रेसका नेता मीन बहादुर विश्वकर्माले जानकारी दिएका छन्। नेपाली कम्युनिस्ट पार्टीले विभिन्न कुरामा असहमति जनाएपछि कंग्रेस र एमाले अघि बढेको नेता विश्वकर्माले बताएका छन्।
नेपाली कंग्रेसको भागमा अथवा पक्षमा 9 सिट, एमालेमा 8 र लोसपामा 1 गरेर 18 सिटको बाँडफाँड भएको छ। नेपाली कंग्रेसले प्राप्त गरेको 9 स्थान मध्येमा कोशीबाट सुनिल थापा अन्य समुदायबाट र त्यसैगरी मधेसमा एउटा दलित र एउटा अल्पसंख्यक नेपाली कंग्रेसले लिएको छ। अल्पसंख्यकमा रञ्जित कर्ण हुनुहुन्छ र दलितमा रौतहटका धर्मेन्द्र पासवान पर्नुभएको छ। बागमती प्रदेशबाट हामीले महिला हाम्रो कंग्रेसको भागमा परेको हुनाले चितवनकी गीता देवकोटा त्यसमा छानिनु भएको छ।
यता कंग्रेस महामन्त्री गगन कुमार थापाले पार्टीभित्र आफू र विश्वप्रकाश शर्मा विरुद्ध घेराबन्दी भएको गुनासो पोखे। नेपाली कंग्रेसले पछिल्लो समय प्रक्रिया विधान मिल्दै गएको आरोप उनको छ। महामन्त्री थापाले पार्टी कार्यालयको घेराबन्दी सानो भएको र आम कार्यकर्ताको घेराबन्दी ठूलो भएकाले आम नागरिकले त्यसको छिनोफानो गर्ने जिकिर गरेका छन्।
यो नेपाली कंग्रेस पार्टीभित्र पछिल्लो समयमा प्रक्रिया विधान यसलाई मिच्दै जाने क्रममा यो कहाँसम्म पुगेको छ भने खास गरिकन म र अर्को महामन्त्री विश्वप्रकाश शर्मा दुईजनालाई पार्टीको महामन्त्रीको रूपमा आफ्नो भूमिका निर्वाह गरिरहँदै गर्दा यसलाई कर्नर गर्ने, घेराबन्दी गर्ने, यसका विरुद्ध सबै मिल्ने। त्यसैले मैले आज नेतालाई भनेको छु, यहाँभित्र तपाईँहरू सबै मिलेर मलाई र विश्वप्रकाश शर्मालाई तपाईँले जति घेराबन्दी गरे पनि यो यहाँको घेरा सानो छ तर पार्टीको साथीहरूको घेरा ठुलो छ।
यता कंग्रेसका नेता अर्जुन नरसिंह केसीले राष्ट्रिय सभाका सदस्य उम्मेद्वार छनौटको प्रक्रियाप्रति आपत्ति जनाएका छन्। लोकतान्त्रिक मूल्य र मान्यता विपरीत उम्मेद्वार छनौट गरिएको उनको दावी छ। पार्टीभित्र पर्याप्त छलफल नगरी 9 जना व्यक्तिको नाम टुङ्ग्याइएको नेता केसीको आरोप छ।
साह्रै दुःख पाएका, सङ्घर्ष गरेका, धेरै राजनीतिक यात्रामा नेपाली कङ्ग्रेसलाई, लोकतन्त्रलाई सहयोग गरेका अथवा कलाकार साहित्यिक क्षेत्रका धेरै मान्छेहरूको सम्बन्धलाई चाहिँ नि यो प्रतिनिधित्व गर्नुपर्थ्यो। सबभन्दा पहिला त आदिवासी जनजाति खास गरेर तमाङको प्रतिनिधित्व नै छैन यसमा। र अरू चाहिँ नि जे जस्तो ढङ्गले आएको छ व्यक्तिगत रूपबाट म कसैको टिप्पणी गर्न चाहन्न।
नेपाली कंग्रेस जस्तो लोकतान्त्रिक पार्टीले प्रक्रियागत छलफल नै नगरी सूची प्रस्तुत गर्नु लोकतान्त्रिक अभ्यास नभएको नेता केसीको दावी छ। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक बन्द सूचीबाट नाम फिर्ता लिनेको संख्या 8 पुगेको छ। समानुपातिकमा बसेको भन्दै चर्को आलोचना भएपछि स्वैच्छिक रूपमा नाम फिर्ता लिएको घोषणा गर्नेहरू बढेका छन्। यो क्रम अझै चल्ने देखिएको छ। नाम फिर्ता लिनेहरूमा अधिकांश आगामी चुनावलाई लक्षित गरेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा भित्रिएका काठमाडौँका मेयर बालेन्द्र शाह बालेन र ऊर्जा मन्त्री कुलमान घिसिङको कोटामा परेकाहरू रहेका छन्। अहिलेसम्म नाम फिर्ता लिनेमा डाक्टर महेन्द्र लावती, त्रिशला गुरुङ, सचिन ढकाल, आसिफ शाह, टासी ल्याक्पा शेर्पा, मिलन लिम्बू, सृजना सिज्जू र डाक्टर रामजी राम रहेका छन्। नाम फिर्ता लिने लावती र गुरुङ कुलमान कोटाबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको बन्द सूचीमा परेका हुन् भने लिम्बू बाहेक 5 जना बालेन शाहको कोटाका हुन्। लिम्बू 2081 वैशाखमा भएको उपनिर्वाचनमा इलाम क्षेत्र नम्बर 2 मा प्रत्यक्षतर्फ भएको उम्मेद्वार पनि हुन्। तर त्यसबेला पराजित भएर अहिले समानुपातिकमा बस्न खोजेको भन्दै आलोचना भएपछि लिम्बूले नाम फिर्ता लिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा समानुपातिक सूचीमा परेका नामलाई लिएर चर्को विवाद भएपछि सच्याउने तयारी पार्टीले गरेको छ। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछाने, बालेन्द्र शाह, कुलमान घिसिङहरूले अझै 20 वर्ष निर्वाचन नजित्ने दावी गरेका छन्। पार्टीमा आबद्ध नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठन नेपोनले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सो जिकिर गरेका हुन्। अध्यक्ष ओलीले मुलुकमा निर्वाचन भए एमाले जित्ने पनि दावी गरे। उनले बालेन्द्र शाहप्रति लक्षित गर्दै केही पनि काम नगरेको मान्छेलाई महान काम गरेको भनेर भन्ने पक्षमा कोही पनि नरहेको टिप्पणी गरेका छन्।
चुनाव भयो भने हामी चुनावमा सहभागी हुन्छौँ र चुनाव जित्छौँ। फलानाले जित्छ भने मात्रै गराउने अरे ती फलाना फलानाले चुनाव अब आउँदो 20 वर्ष कम्तीकम जित्नेवाला छैनन्।
के अन्त चुनाव नगराउने 20 वर्ष? अब 20 वर्ष तिनले चुनाव जित्नेवाला छैनन्। यो भोंपू बजाउनु बेग्लै कुरा हो।
अध्यक्ष ओलीले न्यायालयमाथि धम्की आउन थालिसकेको उल्लेख गर्दै यस्तो अवस्थामा कसरी निर्वाचन गराउन सकिन्छ भन्दै सरकारलाई प्रश्न समेत गरेका छन्। सरकारले निर्वाचन गराउने भन्दा पनि अन्यन्त्र ध्यान दिएको उनको आरोप थियो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आफूले निर्वाचनमा उम्मेदवारी दिनेबारे कुनै निर्णय नगरेको प्रश्न पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचनमा उम्मेदवारी दिने चर्चा भइरहेका बेला उनले आफूले अहिलेसम्म सो विषयमा निर्णय नलिएको स्पष्टीकरण दिएका हुन्। बुधबार नेपाल पत्रकार महासंघ भक्तपुर शाखाले आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री खरेलले आफू र वर्तमान सरकारको सम्पूर्ण ध्यान चुनावमा रहेको पनि दावी गरे। आफूले निर्वाचनमा उठ्नका लागि कुनै पनि पार्टीसँग छलफल समेत नगरेको विषयलाई लिएर संचार माध्यमले झुटो समाचार सम्प्रेषण गरेको भन्दै मन्त्री खरेलले असन्तुष्टि समेत व्यक्त गरे।
वार्ता गरेको छैन, छलफल गरेको छैन, आउँछु भनेको छैन, जान्छु भनेको छैन, मैले केही पनि भनेको छैन। मेरो अहिले सम्पूर्ण ध्यान यो अन्तरिम सरकारको, सम्माननीय प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको ध्यान चुनाव गराउन रहेको छ र आजको दिनसम्म, यो मितिसम्म चाहिँ म कुनै पनि पार्टीमा गएको पनि छैन, चुनाव उठ्छु अथवा उठ्दिन केही पनि भनेको छैन। तर समाचार अलिकति फरक ढङ्गले आइरहेको छ।
मन्त्री खरेलले मुलुक निर्वाचनमा होमिएकाले संवेदनशील भएर सही समाचार मात्रै सम्प्रेषण गर्न पनि संचार माध्यमहरूलाई आग्रह गरेका छन्। फागुन 21मा हुन लागेको प्रतिनिधि सभा निर्वाचनमा परिचालन गरिने निर्वाचन प्रहरीको मापदण्ड गृह मन्त्रालयले स्वीकृत गरेको छ। निर्वाचन प्रहरीको मापदण्ड स्वीकृत गरिएको गृह मन्त्रालयले जानकारी दिएको हो। निर्वाचन प्रहरीका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीले माग गरेको बजेटमा अर्थ मन्त्रालयले सहमति दिएसँगै गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन प्रहरीको मापदण्ड स्वीकृत गरेका हुन्। स्वीकृत मापदण्ड अनुसार 40 दिनका लागि निर्वाचन प्रहरी भर्ना गरिने भएको छ। अर्थ मन्त्रालयले निर्वाचन प्रहरी भर्ना गर्न 7 अर्ब 13 करोड बजेटको स्रोत सुनिश्चित गरेको छ। अर्थ मन्त्रालयको प्रदान गरेको बजेट अनुसार 1,34,000 निर्वाचन प्रहरी भर्ना प्रक्रिया सुरु गरिने प्रहरी प्रधान कार्यालयका एक जना अधिकृतले जानकारी दिएका छन्। निर्वाचन प्रहरी भर्ना प्रक्रिया सुरु गर्नेतिर प्रहरी प्रधान कार्यालयले छिट्टै दरखास्त आह्वान गर्ने गृह प्रवक्ता काफ्लेले बताएका छन्। 40 दिन निर्वाचन सुरक्षामा खटिने निर्वाचन प्रहरीले प्रहरी जवान बराबर तलब र राशन सुविधा पाउनेछन्। यसपटक निर्वाचन प्रहरीले छुट्टै भत्ता पाउँदैनन्। नेपाल प्रहरीले 1,36,811 जना निर्वाचन प्रहरी भर्ना गर्न अनुमति दिएको थियो, तर अर्थ मन्त्रालयले करिब 3,000 संख्या घटाएर बजेट दिएको छ। अमेरिकाले भिसा नियममा व्यापक कडाई गर्दै नेपाललाई पनि भिसा बन्ड राख्नुपर्ने देशहरूको सूचीमा समावेश गरेको छ। अमेरिकी विदेश मन्त्रालयले जनवरी अर्थात् मंगलबार जारी गरेको पछिल्लो अपडेट अनुसार अब नेपाली नागरिकहरूले पनि अमेरिकाको B1 by B2 पर्यटक वा व्यावसायिक भिसा आवेदन दिँदा धरौटी राख्नुपर्ने भएको हो। नेपाललाई जनवरी 21 देखि लागू हुने गरी यो सूचीमा राखिएको छ। भिसा अन्तर्वार्ताका क्रममा कन्सुलर अफिसरले व्यक्तिको अवस्था हेरी धरौटीको रकम तय गर्नेछन्। यस्तो धरौटीको न्यूनतम रुपैयाँ 5,000 अमेरिकी डलर हुनेछ भने अधिकतम रकम 15,000 अमेरिकी डलर हुनेछ। धरौटीको रकम भिसा अन्तर्वार्ताको समयमा तय गरिनेछ। यो रकम अमेरिकी सरकारको आधिकारिक पोर्टल pay.gov मार्फत सिधै जम्मा गर्नुपर्नेछ। कुनै पनि तेस्रो पक्ष वा एजेन्टलाई यस्तो रकम नबुझाउन मन्त्रालयले सचेत गराएको छ। भिसा बन्द राखेर अमेरिका जाने नेपालीहरूले अब आफू खुसी जुनसुकै विमानस्थल प्रयोग गर्न पाउने छैनन्। उनीहरूले प्रवेश गर्दा र अमेरिका छोड्दा तोकिएका विमानस्थल मात्र प्रयोग गर्नुपर्ने नयाँ व्यवस्थामा उल्लेख छ। ती विमानस्थलहरूमा न्युयोर्क स्थित जोन एफ केनेडी अन्तर्राष्ट्रिय विमानस्थल, वासिङटन डीसी स्थित वासिङटन डलेस इन्टरनेसनल एयरपोर्ट र बोस्टनको बोस्टन लोगन अन्तर्राष्ट्रिय विमानस्थल रहेका छन्। यी बाहेक अन्य विमानस्थल प्रयोग गरेमा धरौटी रकम जफत हुन सक्ने र भविष्यमा प्रवेशमा रोक लाग्न सक्ने चेतावनी अमेरिकी विदेश मन्त्रालयले दिएको छ। यसरी राखिएको धरौटी रकम पूर्ण रूपमा फिर्ता गरिने सूचनामा उल्लेख गरिएको छ, तर त्यसका लागि आवेदकले कैयौं शर्तहरू पूरा गर्नुपर्ने हुन्छ। तोकिएको समयभित्रै अमेरिका छोडेमा, भिसाको शर्त उल्लङ्घन नगरेमा र तोकिएकै 3वटा विमानस्थलबाट बाहिरिएको रेकर्ड देखिएमा मात्र धरौटी रकम फिर्ता हुने अमेरिकी विदेश मन्त्रालयले जानकारी दिएको छ। भिसाको म्याद नाघेर अमेरिकामा बस्नेमा वा त्यहाँ पुगेर शरण आइस्लम दावी गर्यो भने उक्त धरौटी रकम जफत हुने नयाँ नियम रहेको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले देश चलाउनेहरूलाई बाहिरै राखेर निर्वाचन हुन नसक्ने बताएका छन्। बुधबार नेपाली राष्ट्रिय अभिभावक संघको 24औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेता खनालले जेनजी विद्रोहका क्रममा सरकारी सम्पत्ति जलाउनेहरू अपराधी भएको तर्क गरे। उनीहरूलाई अन्तरिम सरकारले के गर्छ भन्दै उनले प्रश्न समेत गरेका छन्।
घर जलाउनेहरूको कि विध्वंसकारी र अपराधी हुन् कि होइन? अरू धेरै मान्छेहरूका यस्ता निर्दोष मान्छेका घरहरू जलाइएको छ। त्यो भीम रावलको घर त्यो माथि टोखामा छ, उहाँ बस्नुहुँदो रहेछ उहाँ। त्यहाँ एउटा जत्था गएर त्यही घर मात्रै जलाएर फर्केर आएको छ। के रिस थियो त्यसको लागि? ती अपराधीहरू हुन् कि होइन? यो सरकार अहिले जो चल्दैछ अहिले सरकार, त्यो सरकारका सामु अपराधी हुन् कि होइन?
देशको निम्ति हित हुने शिक्षा जरुरी रहेको पनि नेता खनालको भनाइ छ। अब आर्थिक प्रसंग। कच्चा पदार्थमा लाग्दै आएको भ्याटले निर्यातजन्य उद्योगलाई निरुत्साहित गरेको भन्दै त्यसलाई हटाउनु पर्ने निजी क्षेत्रका अगुवाहरूले बताएका छन्। नेपाल निर्यात परिषदको 28औं वार्षिक साधारण सभा एवं 10औं निर्यात दिवसका अवसरमा आयोजित कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले निर्यात उद्योगमा परिरहेको असरका बारेमा राज्य गम्भीर रहन जरुरी रहेको औल्याए। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अन्जान श्रेष्ठले कच्चा पदार्थमा लाग्दै आएको भ्याट हटाएर निर्यात उद्योगलाई सरकारले सहयोग गर्नुपर्ने धारणा राखे। उनका अनुसार उद्योगमा चाहिने कच्चा पदार्थ धेरै जसो विदेशबाट ल्याउनु पर्ने र नेपाली कच्चा पदार्थमा भ्याट लगाएर निर्यात व्यापारलाई निरुत्साहित गरिनु हुँदैन।
भ्याट लगाएर चाहिँ नि निरुत्साहित गरियो निर्यात व्यापारलाई भन्ने कुरा छ। यो भ्याटको चाहिँ नि जुन लगाइएको छ यसमा चाहिँ नि यो पुनर्सोच गर्नुपर्छ, यसलाई चाहिँ नि हटाउनेतिर लाग्नुपर्छ भन्ने कुरामा म चाहिँ राख्न चाहन्छु।
नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले चुनौतीपूर्ण अवस्थामा रहेको अर्थतन्त्रलाई अघि बढाउन स्वदेशी उत्पादन बढाउन जरुरी रहेको बताए। उनका अनुसार स्वदेशी उद्योगबाट उत्पादित वस्तुको खपत बढाउने नीति सरकारले लिनुपर्छ।
सञ्चालन भइरहेको हामी सबैलाई थाहा नै छ। यो चुनौतीपूर्ण अवस्थामा रहेको अर्थतन्त्रलाई अगाडि बढाउन स्वदेशी उत्पादन बढाउने, खपत बढाउने नीति लिन आवश्यक छ।
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष सुरेन्द्र कुमार श्रेष्ठले उत्पादनदेखि बजारीकरणमा रहेको निजी क्षेत्रलाई उकास्न राज्यले जोड दिनुपर्ने सुझाव दिए। उनले निर्यातमुखी उद्योगलाई राज्यले विशेष सहुलियत दिएर अघि बढाउनु पर्ने बताए।
निजी क्षेत्रले अहिलेसम्म पुँजी लगानी गर्ने वातावरण बन्न सकेको छैन। यस्तो अवस्थामा विदेशीले कसरी नेपालमा लगानी गर्छ, गम्भीर प्रश्न बनेको छ। आज मुलुकको अर्थतन्त्रको करिब 81% हिस्सा निजी क्षेत्रले ओगटेको छ। उत्पादनदेखि बजारीकरणसम्म, सेवा व्यापार र निर्यातमुखी उद्योगसम्म निजी क्षेत्र नै अर्थतन्त्रको प्रमुख चालक बनेको छ। यस्तो अवस्थामा निर्यातमुखी उद्योगी तथा व्यापारीहरूको हक हित संरक्षण र प्रवर्धनका लागि तपाईँहरूको भूमिका अझै महत्त्वपूर्ण बनेको छ। यद्यपि यथार्थ स्वीकार गर्नुपर्दा हाल अर्थतन्त्रका अधिकांश सूचकहरू सकारात्मक छैनन्।
यता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले चालु आर्थिक वर्षका लागि अघिल्लो सरकारले निर्यात अनुदान शीर्षकमा 10,000 मात्रै छुट्याएका कारण वर्तमान सरकारले त्यस्तो अनुदान दिन सक्ने अवस्था नरहेको दावी गरेका छन्।
जेठको 22 गते आएको बजेटमा निर्यातमा अनुदानको शीर्षक अन्तर्गत जम्मा जम्मी 10,000 रुपियाँ त्यहाँ राखिएको कुरा अधिकांश मसँग छलफलमा आउनुभएका व्यवसायीहरूलाई थाहा पनि रहेनछ। अब जुन बजेट जुन हामी बनाउन सक्ने अवस्था छैन, हामीले एलोकेट गर्न सक्ने अवस्था छैन, हामीसँग त्यो सीमितता रहेको छ। त्यो बजेट हामीहरूले त्यसलाई निरन्तरता दिन सकेनौँ, किन भनेर भन्दा कि जम्मा जम्मी 10,000 रुपियाँको बजेट बनाएर खातामा पैसा रहेको राखिएको छ।
मन्त्री सिन्हाले नयाँ निर्यात प्रोत्साहन कार्यक्रमका लागि कार्यविधि तयार गर्न लागि र कार्यविधि निर्माणको काम अन्तिम चरणमा पुगेको समेत जानकारी दिएका छन्। अब विदेशका समाचार। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले निकोलस मादुरोलाई सत्ताबाट हटाउन अचानक गरेको सैन्य कारबाहीपछि भेनेजुएलाले आफ्नो देशलाई 5 करोड ब्यारेलसम्म तेल दिने दावी गरेका छन्। उनले ट्रुथ सोशलमा लेखेका छन्, मलाई यो घोषणा गर्न पाउँदा खुसी लागेको छ कि भेनेजुएलाको अन्तरिम प्रशासनले अमेरिकालाई यसअघि प्रतिबन्धमा रहेको 30 देखि 50 मिलियन ब्यारेल उच्च गुणस्तरको तेल उपलब्ध गराउनेछ। ट्रम्पले अगाडि लेखेका छन्, यो तेल बजार मूल्यमा बेचिनेछ र यसबाट प्राप्त हुने आम्दानी अमेरिकाको राष्ट्रपतिका रूपमा मेरो नियन्त्रणमा हुनेछ, ताकि यो भेनेजुएला र अमेरिकाका जनताको सर्वोत्तम हितमा प्रयोग होस्। ट्रम्पको उक्त टिप्पणी भेनेजुएलाका उपराष्ट्रपति डेल्सी रोड्रिगेजले अन्तरिम राष्ट्रपतिका रूपमा शपथ लिएको एक दिनपछि आएको हो। यसअघि सोमबार ट्रम्पले एनबीसी न्युजसँग भनेका थिए, तेल उत्पादक भेनेजुएला अमेरिकाका लागि राम्रो छ, किनभने यसले तेलको मूल्य तल रहन्छ। सीबीएसको रिपोर्ट अनुसार प्रमुख अमेरिकी पेट्रोलियम कम्पनीहरूका प्रतिनिधिहरूले यस हप्ता ट्रम्प प्रशासनसँग भेट्ने योजना बनाइरहेका छन्। यद्यपि यसअघि केही विश्लेषकले ट्रम्पको योजनाले विश्वव्यापी तेल आपूर्ति र मूल्यमा कुनै महत्वपूर्ण प्रभाव पार्ने कुरामा शंका व्यक्त गरेको बीबीसीले जनाएको छ। उनीहरूले भनेका छन्, कम्पनीहरू पहिले भेनेजुएलामा स्थिर सरकार छ भन्नेमा विश्वस्त हुन चाहन्छन् र लगानी गरिए पनि परिणाम दिन वर्षौं लाग्न सक्छ भन्ने ठान्छन्। अब खेलकुदका समाचार। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले नेपाली पुरुष तथा महिला खोखो टिमलाई Team of the Year award प्रदान गरेको छ। पहिलो पटक भएको खोखो विश्वकपमा दुई ऐतिहासिक रजत पदक दिलाउने नेपालको महिला र पुरुष टिमलाई 22औं एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डमा उत्कृष्ट टिमको अवार्ड दिइएको हो। यता क्रिकेटर पूजा महतो एनएसजेएफले प्रदान गर्ने स्पोर्ट्स अवार्डमा वर्षको उत्कृष्ट युवा खेलाडी बनेकी छिन्। पूजाकै कप्तानीमा 19 वर्षको नेपाली टोली पहिलो पटक महिला विश्वकपमा छनौट भएको थियो। यो अवार्डको मनोनयनमा पूजा सहित एथलेटिक्सका अजय विक, करातेकी अञ्जली महर्जन, बक्सिङकी स्वस्तिका तिरुवा र फुटबलका समीर तामाङ परेका थिए। यसैगरी नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले स्पेशल अवार्ड तेक्वान्दोका तुलसी गुरुङलाई प्रदान गरेको छ। तेक्वान्दो खेलमा सबैभन्दा माथिल्लो र अन्तिम उपाधि मानिने नाइङ डान प्राप्त गरेर तुलसी गुरुङले यो उपलब्धि हासिल गर्ने पहिलो नेपाली खेलाडीको इतिहास रचेका थिए। पूर्व ब्रिटिश गोर्खा सैनिक रहेका उनी सन् 1982 र 1983 मा आयोजित Hong Kong open black belt कम्पिटिसनका स्वर्ण पदक विजेता हुन्। सन् 1993 मा अमेरिकामा आयोजित विश्व तेक्वान्दो च्याम्पियनसिप र 1995मा थाइल्याण्डमा आयोजित इस्ट एसियन गेम्समा गुरुङ अफिसियल रेफ्री थिए। यता एनएसजेएफले एथलेटिक्सकी प्रभा आङदेबेलाई उत्कृष्ट पारा एथलेटको अवार्ड प्रदान गरेको छ। प्रभाले गत फागुनमा भारतको नयाँ दिल्लीमा भएको विश्व पारा एथलेटिक्स ग्रान्ड प्रिक्स अन्तर्गत लङ जम्पमा रजत पदक जितेकी थिइन्। यसैबीच पारा तेक्वान्दो प्रशिक्षक कविराज नेगी लामालाई उत्कृष्ट प्रशिक्षकको अवार्ड प्रदान गरेको छ। वर्ष प्रशिक्षकको मनोनयनमा पारा तेक्वान्दोका कविराज नेगी लामा, करातेका कुशल श्रेष्ठ, बक्सिङका दीपक महर्जन, क्रिकेटका महेश रिजाल र खोखोका लक्ष्मीनारायण वैद्य मनोनयन परेका थिए। लामाले कीर्तिमानी तेक्वान्दो खेलाडी पलेसा गोवर्धनको प्रशिक्षक रहँदै आएका छन् भने अन्य पारा तेक्वान्दो खेलाडीलाई पनि प्रशिक्षण दिँदै आएका छन्। हामी स्पेस समाचारको अन्त्यतिर छौँ। बिदा हुनु अघि फेरि एकपटक शीर्ष समाचार। राष्ट्रिय सभा निर्वाचनका लागि देशभर मनोनयन दर्ता सम्पन्न। कोशीमा कंग्रेसका सुनिल बहादुर थापा निर्विरोध, 18 पदमा 44 जनाको उम्मेद्वारी। कंग्रेसभित्रको अन्तर्विरोध थप उत्कर्षमा। विवादबीच पुस 27 र 28 गते विशेष महाधिवेशन आह्वान। विधान विपरीत गतिविधिमा संलग्न नहुन संस्थापन पक्षको चेतावनी। कच्चा पदार्थमा लाग्दै आएको भ्याटले उद्योगी निरुत्साहित, खारेज गर्न अगुवाको माग। निर्यात प्रोत्साहन कार्यक्रम ल्याउने सरकारको आश्वासन। भेनेजुएलाको तेल आम्दानी नियन्त्रण गर्ने अमेरिकी संकेत, 5 करोड ब्यारेलसम्म तेल दिने ट्रम्पको दावी। विश्व राजनीति र ऊर्जा बजारमा तरंग। र पूजा महतोलाई एनएसजेएफ स्पोर्ट्स अवार्डमा वर्षको उत्कृष्ट युवा खेलाडीको अवार्ड। नेपाली पुरुष तथा महिला खोखो team team of the year घोषित। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।